छ। र आजको यो बसाइमा हामी लगभग ग्रेड सिट कम्प्लिट गर्ने गरी हामी अगाडि बढ्दैछौँ। मात्र हिजोसम्म छलफलमा ल्याउन नसकेको कुरा भिलुकअपको फर्मुलालाई आज हामी हेर्छौँ र यहाँ केही मित्रहरूले त्यो डलर साइनले कसरी बाँध्ने भन्ने कुराहरू सोध्नु भएको छ। त्यो कुरा अलिकति हल्का रिभिजनबाट अनि हामी भिलुकअपतिर जानेछौँ र यहाँ स्क्रिन सेयर गर्नको लागि मैले अनुमति माग्न चाहेँ।
हुन्छ सर, ओपनै छ स्क्रिन।
हिजो हामीले छलफल गर्दै गरेको फाइल यदि कोही मित्रहरूले प्राप्त गर्नुभएको छैन भने यहाँ च्याट बक्समा राख्न चाहे र यसको आधारमा हामीले प्र्याक्टिस गर्न सक्छौँ। च्याट बक्समा एकचोटि यो लेजर ट्राई वान भन्ने, सरी यो प्राइभेटलीमा गयो, एभ्री वानमा laser try one network disconnect भन्छ, के प्रब्लम भएको नि?
लेजर त्यहाँ खोलिराखेको त छैन होला सर कतै?
हजुर, अब चाहिँ हुन्छ होला। हजुर, अहिले गयो। र साथीहरूले यदि हिजो अन्तिममा सेयर गरिएको कुरा हो यो, र कोही साथीहरूले यो पाउनु भएको थिएन भने यो प्र्याक्टिस गर्नको लागि मात्रै हो, हामी आफै पनि तयार गर्न सकि नै हाल्छौँ। मात्रै यसको एउटा फेसिलिटी के हुन्छ भने कुन सेलमा कुन ठाउँमा कुन फर्मुला युज गरियो भन्ने कुरा हेर्नलाई सजिलो हुन्छ। त्यसो हुँदाखेरि साथीहरूले यसलाई ट्राई गर्न सक्नुहुने भयो। यो लेजर ट्राई वान भन्ने फाइल यहाँहरूले डाउनलोड गरिसक्नु भएपछि सायद ओपन हुनुपर्ने जस्तो लाग्छ। ओपन नहुने त्यस्तो समस्या त खासै नआउनु पर्ने हो। र आज हामी भिलुकअप फर्मुलालाई हेर्दैछौँ। त्यही भए पनि म एकचोटि यो बेसिक लोवर लेभल राख्ने कुरालाई हिजो यो अन्तिममा जुन हामीले छलफल गऱ्यौँ यसलाई एकदमै सर्टकटमा एकचोटि राख्न चाहन्छु र साथीहरूले यसलाई ख्याल गरेर हेरिदिनुहुन्छ होला जस्तो लाग्छ। फेरि हामी यसमा छलफल गर्न नपर्ने गरी हामी यतातिर यसबाट अगाडि जान सक्छौँ। त्यसो हुँदा र यसको लागि हरेक सब्जेक्टको लागि लोवर लेभल हामीले छुट्याउनु पर्ने हुन्छ, किनभने हरेक सब्जेक्टको लोवर लेभल, हरेक सब्जेक्टको फुल मार्क्स फरक फरक पर्न सक्छ। यहाँ अहिले यो इक्जाम्पलमा नेपाली र इङ्ग्लिसको बराबर देखिएको भए तापनि कुनै अवस्थामा अर्को कुनै कक्षाको लागि, अर्को कुनै टर्मको लागि विभिन्न परिस्थितिमा यो भिन्न भिन्नै फुल मार्क्सको सब्जेक्टहरू यहाँ राखिएको हुनसक्छ र तिनीहरूको लागि पनि युजफुल होस् भन्ने हिसाबले हामी यहाँ काम गरिरहेका छौँ। एकचोटि काम गरिसकेपछि, एकचोटि एउटा क्लासको लागि बनाइसकेपछि सबै कक्षाको लागि उपयोगी होस् भन्ने हाम्रो धारणा हुनु पर्यो। र यहाँ चाहिँ यो सेलमा इक्वल टु गरेर आज अलिकति म फास्टमै गएँ किनभने हिजो हामीले यो छलफल गरिसकेको कुरा हो। इक्वल टु गरेर मैले यहाँ सब्जेक्टको नाम लाई ल्याउने ट्राई गर्दैछु र यो सब्जेक्टको फुल मार्क्स कति छ भनेर थाहा पाउन यहीँ तल राखियो भने, यहीँ यसकै छेउमा राखियो भने सजिलो हुन्छ होला। त्यसो हुँदाखेरि इक्वल टु गरेर यसको फुल मार्क्स पनि, यो पहिलो सब्जेक्ट नेपालीको फुल मार्क्स पनि यसरी पछाडि ल्याउने काम भयो। अब यो 100 यहाँ देख्दाखेरि यो 100 छ, तर वास्तवमा यो फुल मार्क्स हो र फुल मार्क्स अगाडि यो नेपालीको सट्टामा यहाँ चाहिँ अर्को कुनै जस्तै मोरल भनेर यहाँ अगाडि राखियो भने यहाँ 100 हुँदैन फुल मार्क्स, र त्यसको लागि पनि एडजस्ट हुन सकोस्, अटो एडजस्ट होस् हरेक क्राइटेरियाहरू भन्नको लागि हामी यो फुल मार्क्स र केही पोइन्टसँग, केही पोइन्ट भएका डेटाहरूसँग हामी यसलाई मल्टिप्लाई गर्छौँ र हाम्रो ग्रेडिङ टेबल तयार गर्छौँ। ग्रेडिङ टेबल जस्तै अहिलेसम्म हाम्रो सिस्टम अनुसार जानु पर्दाखेरि जस्तै उदाहरणको लागि 0 कटाउने स्टुडेन्टको लागि हामी ग्रेड लेटर ई राख्छौँ, ग्रेड लेटर ई राख्छौँ यसरी ग्रेड लेटर ई। अनि त्यसै गरेर 20 कटाउनेको लागि डी राख्छौँ, 30 कटाउनेको लागि डी प्लस, यस्तै यस्तै गरेर C, C plus, B, B plus, A, A plus राख्छौँ। यो हाम्रो सिस्टम अनुसारको कुरा हो। र जुन स्टुडेन्टले ई ग्रेड ल्याउँछ त्यो स्टुडेन्टको लागि ग्रेड पोइन्ट चाहिँ 0.8 हुन्छ, डी ल्याउनेको लागि 1.2 हुन्छ। यही रेसियोमा अगाडि गएर ए प्लस ल्याउनेको लागि ग्रेड पोइन्ट चाहिँ 4 हुन्छ।
र अब यो क्राइटेरिया जुन छ यहाँ तलको क्राइटेरिया, हिजो मैले यसलाई अलिकति बढी फोकस गर्ने ट्राई गरेँ र यो अलिकति झन्झटिलो पनि भयो होला, अस्पष्ट पनि भयो होला, तर यो एकचोटि बनाइसकेपछि फेरि फेरि अपडेट गरिराख्नु नपर्ने बनाउन खोजेको, त्यसरी फोकस गर्न खोजेको यो कामलाई। र अब जस्तै 100को लोएस्ट लेभल कति हुन्छ भन्दाखेरि जस्तै फुल मार्क्स जतिसुकै भए पनि लोएस्ट लेभल भनेको चाहिँ 0 नै हुन्छ। तर अब म्याथमेटिकल क्यालकुलेसनमा हामी यहाँ भिलुकअप फर्मुलाको युज गर्दै गर्दाखेरि माइक्रोसफ्ट एक्सेलमा जेरोले अलिकति समस्या ल्याउन सक्छ। त्यसो हुँदाखेरि एकदमै सानो एउटा भ्यालु हामी यहाँ राख्छौँ, 0.0001 जति राख्दा पनि अब वास्तवमा अब 0.1 मात्रै राख्दा पनि फरक नपर्ने हो पर्न त, यसरी 0.1 मात्रै राख्दा पनि फरक नपर्ने हो। 0.001 राखौँ अहिलेको लागि, एउटा सानो भ्यालु हो यो। र 100 र यो भ्यालु मल्टिप्लाई गऱ्यौँ भने यहाँ एउटा सानो भ्यालु आउँछ। त्यस्तै गरेर अब 100को 20% क्यालकुलेसन गर्नको लागि हामी 0.2 र 100लाई मल्टिप्लाई गर्न सक्छौँ। त्यस्तै गरेर 100को 30% क्यालकुलेसन गर्न 0.3 सँग यो फुल मार्क्सलाई मल्टिप्लाई गर्न सक्छौँ। यसै गरेर यसलाई चाहिँ पर्सेन्टमा चेन्ज गर्न एकदमै सजिलो हुने गरी 0.9सम्म हामी यतातिर यो कलममा यसरी डेटाहरू राखेर अब यो फुल मार्क्स र यी अङ्कहरू, यी डेटाहरू मल्टिप्लाई गऱ्यो भने हाम्रो लोवर लेभल आफै आउँछ। र त्यसले चाहिँ एउटा फाइदा के गराउँछ भन्दाखेरि अगाडि फुल मार्क्स चेन्ज हुँदाखेरि यो लोवर लेभल अटोमेटिकल्ली चेन्ज हुन्छ। यसलाई फेरि हामी एकचोटि हेरौँला कसरी अटोमेटिकल्ली चेन्ज हुन्छ भन्ने उदाहरणको लागि। र अब जस्तै 100को 20%, 100को यो लोएस्ट लेभल कति हुन्छ अथवा यो र यो मल्टिप्लाई गर्दाखेरि कति हुँदो रहेछ भनेर हेर्नको लागि हामी यसरी जान सक्ने भयो। इक्वल टु यो फुल मार्क्स हो, यो 100 देखेको भए तापनि फुल मार्क्स इन्टु अनि त्यसपछि यो लोएस्ट लेभललाई मल्टिप्लाई गर्दाखेरि यहाँ एउटा सानो जेरोको छेउछाउको एउटा अङ्क देखियो। यदि स्टुडेन्टले 0.1 अथवा त्योभन्दा सानो अङ्क ल्याउँछन् जस्तो लाग्छ भने अझै यो पोइन्टलाई चाहिँ अझै यहाँ जेरो थपेर यसरी सानो पनि बनाउन सकिन्छ। यो चाहिँ जेरोको नजिकै हुनु पर्यो, यो सबभन्दा सानो क्राइटेरिया चाहिँ जेरो चाहिँ हुनु भएन, तर जेरोभन्दा सानो हुनु पर्यो। त्यस्तै गरेर अब 100 र 0.2 मल्टिप्लाई गरेपछि यहाँ 20 आउँछ। त्यसको मतलब के भने यो फुल मार्क्सको 20% क्यालकुलेसन गर्नको लागि यो फुल मार्क्स र 0.2 मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसको जस्तै इक्वल टु फुल मार्क्स अनि इन्टु यो पोइन्टमा राखिएको डेटा इन्टर गरेपछि 100को 20 देखाउने काम चाहिँ 100 र 0.2 मल्टिप्लाई गरेपछि देखिन्छ। र अब यो फर्मुलालाई तलतिर ड्र्याग गर्दै जाँदा यहाँ सुरुमै एउटा फर्मुला राखिसकेँ, यो फर्मुलालाई तलतिर ड्र्याग गर्दै जाँदाखेरि फर्मुला फरक आउँछ। यो फर्मुलाले के भनेको छ भन्दाखेरि फर्मुलाको अर्थ आशय चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो फर्मुलाले के भनेको छ भने यो जहाँ हामी फर्मुला एन्ट्री गर्दैछौँ त्योभन्दा ठिक्क माथिको सेल र ठिक्क देब्रे साइडको सेल मल्टिप्लाई होस् भनेर यो फर्मुलाको आशय त्यस्तो रहेको छ। यदि हामीले यसलाई त्यत्तिकै तलतिर ड्र्याग गऱ्यौँ भने यहाँ समस्या कहाँ देखिन्छ भने यो फर्मुलामा गएर हेरौँ, यो सेलमा गएर हेरौँ, यो सेलले पनि के भन्दैछ भने ठिक्क माथिको र यता देब्रे साइडको मल्टिप्लाई होस् भन्ने चाहिँ यो यसले आशय राखेको छ, जबकि हामी यो फुल मार्क्स भएको सेलसँग मल्टिप्लाई गर्न खोजिरहेका छौँ। त्यसैले फुल मार्क्स भएको सेल चाहिँ फिक्स नै रहोस्, त्यो फुल मार्क्स भएको सेल कहिले पनि चेन्ज नहोस् भन्ने हाम्रो अहिलेको इच्छा हो। र फुल मार्क्स भएको सेललाई कुनै पनि सेल कतै पनि ड्र्याग गर्दाखेरि त्यो सेल रिफरेन्स चेन्ज नहोस् भन्ने उद्देश्य राख्ने हो भने त्यसलाई लक गर्नुपर्ने हुन्छ, फिक्स गर्नुपर्ने हुन्छ। र सेल लक गर्ने तरिका हामीले हिजो धेरै चर्चा गरिसक्यौँ र यो काम चाहिँ फेरि फेरि पनि आउने भएको हुनाले गर्दाखेरि यसलाई हामीले स्पष्ट रूपमा हेर्नुपर्ने हुन्छ। यहाँ एजे यो सेलमा क्लिक गर्दाखेरि AJ5 यहाँ नेम म्यानेजरमा नेम बक्समा देखाइरहेको छ AJ5 भनेर, र यो तलको सेलमा हामीले AJ5 भनेर यो AJ5 भनेर फुल मार्क्स जनाउने रहेछ यसलाई। त्यसो हुँदाखेरि यो AJ5मा क्लिक गरेर कतिपय मित्रहरूले फङ्सन र F4 थिचेपछि मात्रै मिल्यो भन्ने कुरा गर्नुभएको छ। कतिपय मित्रको F4 मात्रै थिच्दा पनि हुने होला, अथवा त्यति गर्दाखेरि भएन भने डलर साइन किबोर्डबाटै सिफ्ट र 4 थिचेर गर्नुभयो भने डलर साइन राख्दाखेरि पनि भयो। एकदमै सजिलोको लागि चाहिँ त्यही हो, F4 अथवा फङ्सन र F4 थिचेर हामी यसरी डलर साइनले यसलाई चाहिँ फिक्स गर्न सक्ने भयो, लक गर्न सक्ने भयो। यो चाहिँ हाम्रो सेल लक गर्ने तरिका हो। सेल कसरी लक गर्न सकिन्छ भन्दाखेरि त्यो सेल रिफरेन्समा क्लिक गर्ने र F4 अथवा फङ्सन र F4 press गर्ने अथवा डलर साइन टाइप गर्ने।
यसो गरेपछि यो सेलमा जुन छ, यो सेलमा भएको यो फुल मार्क्स जनाउने सेलको रिफरेन्स AJ5 lock भएको छ। यहाँ दुईटा चाहिँ अब डलर साइन नै किन प्रयोग गरिन्छ भन्ने कुरा पनि हिजो क्वेसन आएको छ। यो चाहिँ सिस्टमको कुरा भयो। अब यो माइक्रोसफ्ट एक्सेल डेभलप गर्ने डेभलपरहरूले यो सिग्नललाई चाहिँ लक गर्नेको रूपमा लिए। त्यसो हुँदाखेरि सायद यो तर्क उनीहरूसँग मात्रै छ होला, यो उनीहरूले सजिलोको लागि लिएको हुनसक्छ र यसलाई हामी चेन्ज गर्ने अवस्थामा छैनौँ, हामीले चेन्ज गर्न मिलेन। जे होस्, यसरी डलर साइनले लक गरिसकेपछि अब चाहिँ यो फर्मुलालाई हामी सरर तलतिर ड्र्याग गर्न सक्छौँ। तलतिर ड्र्याग गर्दाखेरि एकदमै सही किसिमको क्राइटेरिया यहाँ देखिन्छ। यी क्राइटेरिया भनेको लोएस्ट लेभलहरू हुन्। जस्तै ई ग्रेड ल्याउनको लागि कम्तीमा पनि 0 कटाएको हुनु पर्यो, डी ग्रेड ल्याउनको लागि 20 ल्याएकै हुनु पर्यो, डी प्लस ल्याउनको लागि 30 ल्याएकै हुनु पर्यो, सी ल्याउनको लागि 40 ल्याएको हुनु पर्यो। यस्तै यस्तै गरेर यो चाहिँ लोएस्ट लेभलको लागि यी क्राइटेरियाहरू तयार गरिएका छन्। र यो अगाडिको जुन कलम छ यो चाहिँ हाम्रो सजिलोको लागि मात्रै हो। यो फुल मार्क्स र यी क्राइटेरिया मल्टिप्लाई गरिसकेपछि यो किसिमको लेभल आउँछ भनेर हामीले यो अगाडिको भागलाई हाम्रै फेसिलिटीको लागि मात्रै राखेको हो, अर्थ कुनै उद्देश्यको लागि राखिएको होइन। अब यहाँ यसरी यति दुःख गऱ्यौँ हामीले अहिलेसम्म आउँदाखेरि, यहाँ नेपाली भन्ने सब्जेक्ट ल्यायौँ, अनि त्यसपछि इक्वल टु गरेर फुल मार्क्स ल्यायौँ, त्यसपछि यहाँ यो फर्मुलालाई यो फुल मार्क्स र यो लोएस्ट लेभल सरी यतातिरको पोइन्ट भएको डेटालाई मल्टिप्लाई गऱ्यौँ, अनि फुल मार्क्स भएको सेललाई लक पनि गऱ्यौँ, अनि तल ड्र्याग गऱ्यौँ। यत्रो धेरै दुःख किन गऱ्यौँ त हामीले? एकैचोटि यहाँ 0 अथवा यही अङ्कहरू 0.001 अनि यहाँ 20, 30, 40, 50 यसरी टाइप गरेको भए पनि त हुन्थ्यो नि भन्ने कुरा आउन सक्छ। अब यो चाहिँ हाम्रो लागि कति बेला सजिलो हुन्छ भन्दाखेरि जब यहाँ चाहिँ यो सब्जेक्टको नाम नेपाली नभएर मोरल स्टडिज हुनसक्छ उदाहरणको लागि, र फुल मार्क्स चाहिँ अहिले यहाँ जस्तै 5, 15, 30 गरेर जब फुल मार्क्स 50 हुन्छ त्यसपछि यतातिर अब हामीले केही चेन्ज गरिराख्नु पर्दैन, सबै कुराहरू अटोमेटिकल्ली अपडेट भइहाल्छन्। हो, यति कामको लागि यो फेसिलिटीको लागि अघि हामीले त्यति मिहिनेत गरेको हो। यहाँ यो फुल मार्क्स र यो क्राइटेरियाहरू मल्टिप्लाई गर्ने, फुल मार्क्स जनाउने रिफरेन्सको सेललाई लक गर्ने काम चाहिँ अब यति बेला युजफुल देखिन्छ। त्यसो हुँदाखेरि सिधै टाइप गर्नुको सट्टामा यसरी फर्मुलाको युज गर्नको लागि यदि कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यसरी युज गर्नुहोला भन्ने मेरो रिकमेन्डेसन छ। र अब फेरि यसलाई सुरुकै अवस्थामा यहाँ फर्काउन चाहेँ।
छ कि सर?
हजुर,
यहाँ कमल सरले सोध्दै हुनुहुन्छ। कमल सर।
हजुर म्याडम नमस्कार, सर पनि नमस्कार।
नमस्कार।
नमस्कार सर।
सर यो 25 मार्क्सको प्र्याक्टिकल हुन्छ नि, त्यसको लागि चाहिँ छुट्टै ग्रेड निकाल्नु पर्यो भने केही छ उपाय भनेर।
ए हुन्छ सर, त्यो पनि त गर्न सकिन्छ। जस्तै अब हामी हेरौँ जतिसुकै फुल मार्क्स गर्न सक्ने भयो, यो उदाहरणको लागि हो।
हजुर हजुर।
जस्तै यहाँ चाहिँ 100लाई लिएर गर्नु गरियो होइन सर। अब त्यस्तै गरेर हामी यहाँ मोरल सरी यो अगाडि नेपाली भनेर राखौँ, यो मोरलको यति धेरै हुँदैन, नेपाली र इङ्ग्लिसको लागि यो 100ले काम गर्ने भयो। त्यसो हुँदाखेरि अब यदि यहाँहरू चाहिँ कन्फर्म हुनुहुन्छ कि फेरि फेरि यो सब्जेक्ट यो ठाउँमा चाहिँ 100 मार्क्स भएकै सब्जेक्ट आउँछ भन्ने कन्फर्म हुनुहुन्छ भने यहाँ अब इङ्ग्लिसको लागि छुट्टै यो काम गरिराख्नु परेन। तर अब यहाँ अर्को सब्जेक्ट हुनसक्छ, जस्तै उदाहरणको लागि सब्जेक्ट 4मा चाहिँ फुल मार्क्स 20 छ, अब 20 छ अथवा 25 छ भने पनि हामी त्यसरी जान सक्ने भयो। जस्तै यहाँ सब्जेक्ट 4को गरेर हेरौँ, इक्वल टु गरेर यहाँ क्लिक गरेपछि यो सब्जेक्ट 4को लागि भयो। यहाँ सब्जेक्ट 3 यो म्याथ्सको पनि हिजो धेरै नै मार्क्स राखेको थियो यसमा, यो 30 त्यही अनुसारले तल मार्क्स इन्ट्री गरेको भएर यहाँ धेरै ग्याप हुन्छ, नत्र भनेदेखि 100मा 39 मात्रै ल्याएको देखिन्छ। र यसलाई अलिकति अपडेट गरेको, जस्तै अब यसलाई चाहिँ अर्को कुनै एउटा सब्जेक्ट 50 मार्क्स हुने हाम्रो सब्जेक्ट के हुनसक्छ, कम्प्युटरको थ्योरिटिकल उदाहरणकै लागि त हो। अब यसरी यहाँ चाहिँ सब्जेक्ट यो सब्जेक्टको लागि नेपाली र इङ्ग्लिसको फुल मार्क्स बराबरी हुने भयो, यही क्राइटेरियाले काम गरिहाल्छ। अब कम्प्युटर 50 छ भने पहिले यो सब्जेक्टको नाम यहाँ यसरी इक्वल टु गरेर अगाडि राखौँ, अनि इक्वल टु गरेर फुल मार्क्स पनि त्यहाँ लगेर राखौँ। अब यहाँ जसरी हामीले नेपालीको लागि पहिलो सब्जेक्टको लागि क्राइटेरिया फिक्स गऱ्यौँ, त्यसै गरेर हामी कम्प्युटरको लागि पनि यो 50 मार्क्स हुने सब्जेक्टको लागि पनि त्यही हिसाबले क्राइटेरिया फिक्स गर्नुपर्ने हुन्छ। जस्तै इक्वल टु फुल मार्क्स, यो फुल मार्क्सको सेललाई F4 थिचेर फिक्स गरौँ अनि एस्ट्रिक भनेको यो चाहिँ इन्टु, त्यसपछि यो अगाडिको पोइन्ट भएको डेटा भएको यो सेल यसलाई क्लिक गर्दाखेरि लोएस्ट लेभल यहाँ आयो 50। जस्तै अब यसलाई तल ड्र्याग गरेर हेरौँ, 100मा ई ग्रेड डी ग्रेड ल्याउनुलाई स्टुडेन्टले 20 ल्याउनुपर्छ, तर 50मा चाहिँ 10 ल्याइ पुग्ने भयो। त्यस्तै गरेर 100मा 90 ल्यायो भने मात्रै ए प्लस हुन्छ र यो 50मा चाहिँ 45 ल्याउँदाखेरि ए प्लस हुने भयो। यसरी एउटै फुल मार्क्स छ भने एउटै क्राइटेरियाले काम गरिहाल्छ, एउटाभन्दा फरक फुल मार्क्स छ भने त्यसको लागि छुट्टै यो किसिमको क्राइटेरिया रेडी गर्नुपर्ने हुन्छ। हामी 25 को पनि हेरौँला। अब यहाँ जस्तै यो पहिलो सब्जेक्ट दोस्रो सब्जेक्टको एउटै भइहाल्यो, तेस्रो सब्जेक्ट यहाँ आयो। अब चौथो सब्जेक्टको लागि पनि हामी यहाँ 20 छ जम्मा यसको फुल मार्क्स, र यसलाई पनि गरेर हेरौँ। इक्वल टु यो फुल मार्क्सलाई त्यहाँ इन्ट्री गरौँ अनि इक्वल टु अब यसमा मल्टिप्लाई गरौँ, फुल मार्क्स जनाउने सेल यसलाई F4 थिचेर लक गरौँ अनि इन्टु त्यसपछि यो क्राइटेरिया पोइन्टमा भएको डेटा जुन छ यो सेललाई क्लिक गरेर इन्टर गरौँ र 20 को आधारमा यहाँ क्राइटेरियाहरू रेडी हुन्छ यो हिसाबले। जस्तै 4 कुनै स्टुडेन्टले 20मा 4 ल्याउँछ भने उसको डी ग्रेड हुने रहेछ, 10 ल्याउँछ भने सी प्लस ग्रेड हुने रहेछ, त्यस्तै त्यस्तै। अब यहाँ प्र्याक्टिकल भन्ने जुन सब्जेक्ट छ, प्र्याक्टिकलको अब प्र्याक्टिकल भनेर एकचोटि राखेर हेरौँ। प्र्याक्टिकलको फुल मार्क्स हुन्छ 25, अथवा यहाँले अन्त काहीँ त्यसरी डेटा अपडेट हुने गरी पनि राख्न सक्नुहुन्छ। यो उदाहरणमा यहीँ राखेर टाइप गरेर हेरौँ। 25 भयो भने 25 को क्राइटेरिया चाहिँ कुन किसिमको हुन्छ भन्दाखेरि यसैले देखाइहाल्छ, हामीले कुनै मिस्टेक हुँदैन। यहाँ टाइप गर्दाखेरि कोही कोही बेला मिस्टेक भएको पनि देखिन्छ, तर फर्मुलाबाट जाने भने कहीँ पनि मिस्टेक आउँदैन। यसरी इक्वल टु अनि यो फुल मार्क्स भएको सेल प्र्याक्टिकल फुल मार्क्स यहाँ छ, अनि यसलाई लक गर्ने काम गरौँ F4 थिचेर, त्यसपछि इन्टु अनि यो लोएस्ट लेभल यसलाई क्लिक गरौँ अनि इन्टर गरौँ। अब 25 को आधारमा यहाँ विभिन्न लेभलहरू तयार हुने भयो। यो किसिमले।
छ सर।
हजुर,
यहाँ तुलसी दाहाल सरले, तुलसी प्रसाद दाहाल सरले जिज्ञासा राख्नुभएको छ, हामीले 0.1, 0.2, 0.3 राख्यौँ, त्यहीँनिर चाहिँ 20% 30% गर्दै राख्दा चाहिँ के होला भन्दै हुनुहुन्छ, हुन्छ कि हुँदैन होला?
वास्तवमा यो पर्सेन्ट नै हो नि त, यो त पर्सेन्टै हो। यो 0.2 भनेको त 20% नै हो नि त। जस्तै 1 भनेको 100% हो होइन, यहाँ चाहिँ यसलाई चाहिँ पर्सेन्ट नै हो। सजिलोको लागि यो पोइन्ट भएको डेटाहरू भनिराखेको छु भन्न चाहिँ, तर खासमा चाहिँ यो पर्सेन्ट हो।
त्यहाँनिर 10 20 राख्यो भने पछि हाम्रो एग्रिगेट डाटामा केही फरक आउँछ कि आउँदैन होला सर?
10 20 राख्ने भएदेखि यतातिर मल्टिप्लाई गर्दाखेरि डिभाइडेड बाई 100 गर्नु पऱ्यो यता पछाडि आएर। जस्तो यहाँ हेरौँ न, यहाँ चाहिँ 20 राखिदिने हो भने पछाडि के गर्नु पर्यो भन्दाखेरि यो फर्मुलामा यहाँ गएर यसमा डबल क्लिक गरेर डिभाइडेड बाई अन्तिममा डिभाइडेड बाई 100 गर्नुपर्ने हुन्छ। यसरी फेरि थप फर्मुला यसमा बनाउनु पर्ने हुन्छ। र सुरुमा यहाँ 0.2 राख्ने हो भने चाहिँ त्यति काम पनि गरिराख्नु परेन। यो हामीलाई काम गर्न कसरी सरल हुन्छ भन्ने कुरा नै यहाँ देखाउन खोजेको हो।
सर क्लियर हुनुभयो होला, राख्न मिल्ने तर अलिकति फर्मुला मोडिफाई गर्नुपर्ने रहेछ होइन सर?
हजुर, अगाडि 10 20 गर्दै राख्न सकिन्छ, तर पछाडि डिभाइडेड बाई 100 त गर्नु परि नै हाल्छ। बरु डिभाइडेड बाई 100 नराखिकन गर्ने भने अगाडि त 0.2 0.3 राख्दा भइहाल्यो नि। त्यसैलाई 100ले डिभाइड गरेको भनेर मान्दा भइहाल्यो नि। 20लाई 100ले डिभाइड गरेर 0.2 आएको। अब यो हाम्रो सिस्टमकै कुरा भयो। यसमा यो चाहिँ ग्रेड लेटरको कुरा भयो, यो बुझ्नको लागि ग्रेड लेटरको कुरा भयो र यतातिर यो चाहिँ ग्रेड पोइन्टको कुरा भयो, ग्रेड पोइन्टको कुराहरू भयो। यति गरिसकेपछि हाम्रो अहिले इक्जाम्पलमा चारवटा सब्जेक्टहरू छन्। चारवटा सब्जेक्टहरूमध्ये नेपाली र सुरुको नेपाली र इङ्ग्लिसको बराबर फुल मार्क्स भएको हुनाले यहाँ एउटा कलमको युज गरियो, अनि यहाँ 50 मार्क्सको लागि अर्को कलमको युज गरियो, सब्जेक्ट 4 को लागि अर्को कलमको युज गरियो। यदि यहाँहरूले यहाँ यो ग्रेड लेजरमा चाहिँ प्र्याक्टिकल मार्क्स पनि देखाउँदै हुनुहुन्छ त्यसरी भने यहाँ प्र्याक्टिकल मार्क्स 25 को लागि पनि छुट्टै एउटा कलमको यहाँ व्यवस्था हामीले गऱ्यौँ। अब यसलाई यो गरिराख्नु त आवश्यक छैन, तैपनि एउटा टेबलको आकार दिउँ, यो आवश्यक छैन। ल, यो हाम्रो टेबल भनेर अलिकति बुझ्नको लागि सजिलो हुने भयो। अब हामी जाँदैछौँ, यो यहाँसम्म चाहिँ हिजो भिलुकअप फर्मुला युज गर्नुभन्दा अगाडिको स्थिति हो र यहाँसम्म हिजो हामीले छलफल गरि नै सकेका छौँ। अब हामी योभन्दा पछाडि भिलुकअप फर्मुला कसरी युज गर्ने भन्नेतिर जाउँ। भिलुकअप फर्मुला यहाँ मैले एकचोटि टाइप गर्ने ट्राई गरेँ। भिलुकअप शब्द छ, भिलुकअप भनेको vertical lookup equal to VLOOKUP। VLOOKUP भनेको भर्टिकल्ली खोज्ने काम, भी भनेको भर्टिकल भइहाल्यो अनि लुकअप भनेको खोज्ने काम हो। जब हामी कुनै ठाउँमा भिलुकअप भनेर टाइप गर्छौँ, भिलुकअप टाइप गर्ने बित्तिकै यसले यहाँनिर एउटा नोटिफिकेसन पनि दिन्छ, एउटा लामो नोटिफिकेसन छ, लुक्स अब फर अ भ्यालु भनेर एउटा यस्तो किसिमको नोटिफिकेसन पनि दिएको छ। र ब्राकेट टाइप गर्ने बित्तिकै यसले अब के टाइप गर्ने अनि कमा दिने, त्यसपछि के टाइप गर्ने अनि कमा दिने अनि के टाइप गर्ने र ब्राकेट क्लोज गर्ने भन्ने चाहिँ यसले सरर यहीँ राखिदिएको हुन्छ। त्यसैले हामी यसको आधारमा गर्दै गयौँ भने हामीले बिर्सिने सम्भावना कम हुन्छ। अब यहाँ एउटा इक्जाम्पलको लागि भिलुकअप फर्मुला दुई खालको हुन्छ, हामी दुवै खालको प्र्याक्टिस गर्दैछौँ, एउटालाई ट्रु भन्छौँ, अर्कोलाई फल्स भन्छौँ। ट्रुले चाहिँ अब यो हामीले बुझ्नै पर्ने हुन्छ, दुई दुई किसिमको हुन्छ, अहिले प्र्याक्टिस गर्दै गर्दाखेरि आउँछ, एउटा ट्रु हुन्छ र अर्को एउटा फल्स भन्ने हुन्छ। जस्तै अब यो इक्जाम्पलमा चाहिँ एउटा हेरौँ, यो उसले यो सिस्टमले ट्रु र फल्स भन्ने शब्दहरू राखिदिएको छ, अब यही अनुसार हामीले बुझ्नुपर्ने हो। कुनै एउटा स्टुडेन्टले नेपालीमा 21 ल्यायो भने, जस्तै यहाँ 20 मात्रै छ, क्राइटेरिया त 20 मात्रै छ, 21 भन्ने अङ्क त कहीँ पनि छैन। 21 अङ्क ल्यायो भने उसले कुन ग्रेड पाउँछ त भन्दाखेरि हामी त यो टेबल हेरेर भन्न सक्छौँ, जब उसले 20 अथवा 20 भन्दा बढी अङ्क ल्याउँछ भने उसले ग्रेड लेटर डी पाउँछ र ग्रेड पोइन्ट चाहिँ 1.2 पाउँछ भनेर हामी भन्न सक्छौँ। यहाँ नभएको अङ्क पनि यो टेबलबाट खोजेर यो फर्मुलाले दिन्छ भने, भिलुकअप फर्मुलाले दिन्छ भने हामी त्यसलाई चाहिँ ट्रु फर्मुला भन्छौँ। ट्रु फर्मुला भन्नुको मतलब के भने यो ट्रु भनेको चाहिँ एप्रोक्सिमेट, झन्डै झन्डै मिल्ने, एप्रोक्सिमेट भनेको करिब करिब मिल्ने, झन्डै झन्डै मिल्ने। यहाँ 21 छैन तैपनि यसले खोजेर दिन्छ। अनि यहाँ चाहिँ जस्तै अब 35 स्टुडेन्टले ल्यायो भने कुन ग्रेड पाउँछ त भन्दाखेरि 35 ल्याउने बित्तिकै यहाँ 30 कटाको हुनाले गर्दाखेरि उसले डी प्लस पाउने भयो। तर यहाँ 35 भन्ने अङ्क त छैन, तर पनि यो ट्रु फर्मुलाले चाहिँ एप्रोक्सिमेट म्याचको काम गर्ने हुनाले गर्दाखेरि त्यसरी भ्यालु खोजेर यसले हामीलाई रिजल्ट दिने काम गर्छ। र अब यहाँ अहिलेलाई मैले लेखेँ मात्रै र यहाँहरूले अहिले तत्काल अस्पष्ट भए पनि एकछिनमा हामी यसमा आउँछौँ। र ट्रुको लागि हामी कि खाली कि 1, यसको लागि यो त ट्राई नगर्दा पनि हुन्छ हुन त। र फल्स भनेको चाहिँ एक्ज्याक्ट, यति दुईटा कुरा मात्रै अहिलेलाई हेरौँ अनि कसरी यो आउने रहेछ भन्ने कुरा हामी बिस्तारै हेर्नेछौँ। अब यो टेबल हाम्रो तयार भएको छ, यसलाई सानो बनाउनु पर्ने भयो किनभने योभन्दा पछाडिका यी डेटाहरूसँग यो टेबल म्याच गरेर हेर्नुपर्ने हुन्छ। जस्तै अब यो सब्जेक्ट 4 मा जाउँ, यो सब्जेक्ट 4 यहीँ छ अनि यो टेबल पनि हामीसँग यहाँ नजिकै भएको हुनाले गर्दाखेरि यहाँ छलफल गर्न सजिलो होला। सब्जेक्ट 4 को हेरौँ, टोटलमा 20 छ, फुल मार्क्स 20 छ। कुनै स्टुडेन्टले 20मा 18 ल्याउँछ भने उसले ग्रेड लेटर चाहिँ कुन पाउँछ त? 20मा 18 ल्याउँछ भने ग्रेड चाहिँ उसले के पाउँछ त? ग्रेड लेटर हेर्नु होला, 20मा 20, जस्तै सब्जेक्ट 4 को 20मा 18 ल्याउँछ भने 18 ल्याउने बित्तिकै उसले पाउनुपर्छ ए प्लस पाउनु पर्ने हुन्छ। 20मा 18 ल्याउने बित्तिकै ए प्लस। अब यो टेबल हेरेर त हामीले यतातिरका कुराहरू यहाँ एक एकवटा टाइप गर्न सक्ने भयो। जस्तै 20मा 18 ल्यायो भने ए प्लस, अनि 13 ल्यायो भने के पाउँछ त भन्दाखेरि फेरि यहाँबाट खोजेर 12 कटाको हुनाले गर्दाखेरि उसले बी पाउँछ भनेर एक एकवटा खोजेर त यहाँ टाइप गर्न सकिन्छ। तर यस्तो यो त एकदमै ठुलो झन्झटिलो काम भयो र एकचोटि टाइप गरिसकेपछि सर तल तान्दाखेरि त्यो सबै स्टुडेन्टको देखाओस्, हामीसँग 300 400 500 जनासम्म स्टुडेन्टहरू हुनसक्छ, त्यो सबै स्टुडेन्टको एकैचोटि देखाओस् भन्नको लागि हामीले यहाँ फर्मुलाको प्रयोग गर्नुपर्ने हुन्छ, जुन फर्मुला हामी यहाँ भिलुकअप फर्मुला भनेर ट्राई गर्ने प्रयासमा ट्राई गर्न गइरहेका छौँ।
एक एकवटा हेरेर टाइप गर्ने अलगै कुरा हो र सबैको एकैचोटि आउने बनाउनको लागि चाहिँ हामी भिलुकअप फर्मुलाको प्रयोग गर्न गइरहेका छौँ। र यो भिलुकअप फर्मुला यदि यहाँहरूले स्पष्ट हुनुभयो भने जति बेला यहाँहरू स्पष्ट हुनुहुन्छ, हाम्रो सबै काम त्यति बेलै नै फिनिस हुन्छ। अर्थात् हामी भिलुकअप फर्मुलाले नै अब जति काम गर्दैछौँ, सबै काम भिलुकअप फर्मुलाबाट नै गर्दैछौँ। मात्रै एउटा फर्मुला छ, यही फर्मुला सक्ने बित्तिकै हामीले ग्रेड लेजरको काम पनि सक्छौँ अनि ग्रेड सिटको काम पनि सक्छौँ। हुन त म्याक्सिमम, मिनिमम लगायतका विभिन्न डेटा एनालाइसिसहरू बाँकी नै हुन्छन् हुन त, तैपनि मुख्य कामहरू चाहिँ भिलुकअप फर्मुलाले सक्छ। अब यसैलाई हेरौँ, 20मा कुनै एउटा स्टुडेन्टले 18 ल्याउँछ भने उसले कुन ग्रेड पाउँछ त भन्ने कुरा आउँछ। यसको लागि यो फर्मुलाको युज गर्नुपर्ने हुन्छ। साथीहरूले अहिले हेरिदिनु होला अनि यो फाइल सेयर गरेपछि यो फर्मुला नि यहाँहरूले पाउनुहुनेछ। Equal to VLOOKUP, equal to VLOOKUP। VLOOKUP भनेको भर्टिकल्ली खोज्ने, तेर्सो रूपमा खोज्ने भन्ने कुरा हामीले बुझिसकेका छौँ। अनि ब्राकेट टाइप गरिसकेपछि अब हामीले के टाइप गर्ने त भन्ने कुरा आउँछ। यहाँ लुकअप भ्यालु भनेको छ। लुकअप भ्यालु भनेको हामी कुन भ्यालुको ग्रेड पत्ता लगाउन गइरहेका छौँ भन्दाखेरि यो 18 मार्क्सको हामी ग्रेड पत्ता लगाउन गइरहेका छौँ। त्यसैले यो 18 मार्क्सलाई 18 अथवा यो सेललाई क्लिक गरौँ। यति हो पहिलो काम चाहिँ, यहाँ लुकअप भ्यालुको काम चाहिँ यति नै हो। र यसपछि यहाँ कमा दिएको छ फर्मुलामा, फर्मुला हेरेरै काम गर्ने हो, जसले गर्दाखेरि कन्फ्युज हुँदैन, पछिसम्म पनि याद हुन्छ। अब कमा दिइसकेपछि यसले अर्को कुरा सोध्दैछ, टेबल अरे भन्दैछ, कुन टेबलबाट हामी आफ्नो डेटा एनालाइसिस गर्दैछौँ त भन्दाखेरि अब हाम्रो टेबल चाहिँ यहाँ थाहा पाउनु पर्यो। सब्जेक्ट 4 को 20मा 18 आउँदाखेरिको स्थिति हामी कहाँ गएर खोज्दैछौँ भन्दाखेरि यहाँ हेर्नु होला साथीहरूले, अगाडिको यो माथिको चाहिँ फुल मार्क्स हो, यसलाई क्लिक नगर्नु होला, यो जस्ताको तस्तै रहोस्। र सब्जेक्ट 4 को लागि टेबल भनेको ग्रेड लेटर पत्ता लगाउने टेबल भनेको यो न्यूनतम भ्यालु, यो जिरोको छेउको भ्यालु, जिरो जस्तै जस्तै भ्यालु, र अब ग्रेड लेटर पत्ता लगाइँदैछ, त्यसो हुँदाखेरि ए प्लस सम्मको यो रेन्ज जुन छ यति रेन्ज नै अहिलेको लागि हाम्रो टेबल हो। सब्जेक्ट 4 को ग्रेड लेटर पत्ता लगाउने ठाउँ भनेको यो एउटा सानो भ्यालुदेखि लिएर यो सबैभन्दा ठुलो ग्रेड भएको टेबल नै अहिले हाम्रो लागि सब्जेक्ट 4 को लागि युजफुल हुने टेबल हो। त्यसो हुँदाखेरि यहाँ कमा दिइसकेपछि अब हामी यो सानो भ्यालुमा क्लिक गरेर यसरी ड्र्याग गर्दै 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 सबैभन्दा ठुलो ग्रेडसम्म पुग्छौँ। हामीसँग टाइम लगभग सकि नै सकेको छ, त्यसो हुँदाखेरि यसलाई म रिभिजन गर्ने नै छु। अब यहाँ कमा दिनुपर्छ फेरि, र अब हामीले ख्याल गर्नुपर्ने जम्मा एउटा कुरा के छ भने यो सब्जेक्ट 4 को न्यूनतम भ्यालुदेखि हामीले पत्ता लगाउँदै गरेको ग्रेड लेटर कति औँ कलममा छ भन्ने हो। यसमा गर्दै जाँदा पहिलो, दोस्रो, तेस्रो, तेस्रो कलममा रहेछ, त्यसैले यहाँ 3 टाइप गर्छौँ फर्मुलामा, ब्राकेट क्लोज गरेर इन्टर गर्छौँ र यसरी 20मा 18 ल्याउने स्टुडेन्टले ए प्लस हासिल गर्दो रहेछ भन्ने कुरा थाहा भयो। टाइम लगभग सकिएको हुनाले गर्दाखेरि यसलाई एकैछिन वेट गरेर अनि अगाडि बढाउँदा सही होला जस्तो लाग्यो।